विद्यार्थीहरू कोही व्यक्तिहरूलाई अगाडि लिएर चाहिँ उहाँले पार्टीको घोषणा गरिसक्नु भएको छ। तर उहाँ कतिको सफल हुनुहुन्छ या सफल हुनुहुन्न त्यो त अब आउने दिनले बताउँछ। किनभने पार्टी खोल्छु भन्ने बित्तिकैमै कुनै व्यक्तिले पनि दुई चारजना जम्मा गरेर चाहिँ पार्टी चाहिँ दर्ता हुँदैन। किनभने त्यहाँनिर निर्वाचन आयोगमा चाहिँ यसको पनि विधान छ, विधि छ, नियम छ। त्यो नियमहरू चाहिँ उहाँले जुन नियम बनाउनु भएको छ त्यो नियम चाहिँ पूर्ण रूपले पालन गर्नुपर्छ, तब मात्रै यो पार्टी चाहिँ दर्ता हुन्छ, अन्यथा यो दर्ता हुँदैन। किनभने दुई चारजना गएर म पार्टीको दुई चारजनाको टिम बनाउँछु, त्यसपछि पार्टी निर्वाचन आयोग गएर पार्टी दर्ता गर्छु, मेरो पार्टी दर्ता भइहाल्छ, म चुनावमा चाहिँ अब पार्टीको चाहिँ संयोजक बन्छु, अध्यक्ष बन्छु भनेर चाहिँ अब देश हाँक्छु भनेर यो चाहिँ सपना नदेखि पनि हुन्छ। किनभने प्रक्रिया पुऱ्याउनु पर्छ हैन। त्यस कारणले मात्रै गाह्रो छ। पार्टी दर्ता गर्नुको लागि धेरै प्रक्रिया पुऱ्याउनु पर्छ। त्यसमा चाहिँ अब प्रक्रिया पुऱ्याएर चाहिँ उहाँले प्रमाणहरू जुटाएर चाहिँ पेस गर्नुभयो भने उहाँ पार्टी खोल्नु सफल हुनुहुन्छ, नभए त त्यही बिचैमा अड्किनुहुन्छ।
जस्तै अब पार्टी नखोले त सम्भव पनि नहुने जस्तो पनि भयो, मागै पुरा नहुने, सम्बोधनै पुरा, उहाँले त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई भनेर नै माग पुरा थियो। देशमा भ्रष्टहरू हुनुहुन्न भन्ने उहाँहरूको माग थियो होइन। उहाँहरूको माग अहिले सम्बोधन होला जस्तो पनि लागेन होइन, किनकि अहिले यति महिना बितिसक्यो, लगभग एक महिना क्रस गरिसक्यो। भनेपछि अब के साँच्चीकै अब जेएनजीको आन्दोलन हाइज्याक भयो भन्थ्यो, भएर अनि जेएनजीकै रगतमा होली खेलेको त अहिलेको सरकारले।
हो, अहिलेको जेनजीको रगतमा होली खेलेकै भनेर हामीले यसरी बुझ्नुपर्छ अहिलेको सरकारले। किनभने जेनजीको जुन आन्दोलनबाट प्राप्त भएपछि जेनजी चाहिँ ब्याक भयो क्या। जेनजी अगाडि आएर चाहिँ नेतृत्व गर्छु भनेर चाहिँ उहाँहरूले चाहिँ आँट गरेको भए नि आज जेनजीको भाइ विद्यार्थीहरूले यो दिन देख्नु पर्दैन थियो। आज हेर्नुहोस्, जेनजीले चाहिँ अब पार्टी खोलेर अगाडि बढ्छु भन्छ नि, यो कहिले पनि सम्भव हुँदैन। किनभने जेनजी विद्यार्थी चाहिँ अहिले पढ्ने क्रममा हुनुहुन्छ, उहाँको त पढाइको डिग्री त कोर्सहरू पुरा भएको छैन। अब यो बेलामा चाहिँ जेनजीलाई चाहिँ अब नेपाली नागरिकले कसरी विश्वास गरेर भोट दिने त?
त्यसमा उमेर हद पनि त लागु होला होइन, धेरै कुरा छ। किनकि आन्दोलन गर्नेवालाहरू त 13 वर्षदेखि माथिका थिए भनेपछि यो त त्यो उमेर हद पनि लागु हुने भयो।
हो, उमेर हद पनि लागु हुन्छ।
अनि
किनभने यहाँ 13 वर्षदेखि लिएर 28 वर्षको भित्रकोलाई चाहिँ जेनजीको चाहिँ एउटा चाहिँ विद्यार्थी मानिन्छ, जेनजीमा पर्छ भनेर चाहिँ उहाँहरूले नि भाषणबाजीमा चाहिँ हामीलाई चाहिँ स्पष्ट गराउनु भएको छ। भनेपछि अब त्यहाँ 28 वर्षका व्यक्तिहरू कमै हुनुहुन्छ, त्यहाँनिर धेरै चाहिँ 15 वर्ष र 15-16 वर्षको हाराहारीमा चाहिँ विद्यार्थीहरू चाहिँ धेरै छन्।
कमै हुनुहुन्छ हो, धेरै म्याक्सिमम।
15 वर्षको मुनिका या 15 वर्षको 20 वर्ष 18 वर्षको हाराहारीमा धेरै हुनुहुन्छ। त्यस कारणले अब यो अहिले हाम्रो संविधान छ, नियम छ, कानुन छ। अब मन्त्री चाहिँ अब जस्तै अब उहाँले चुनाव जितेर जानुभयो अरे, अब उहाँ मन्त्री बन्नको लागि योग्य हुनुको लागि उमेरको पनि त त्यहाँनिर तोकेको छ नि त। अब त्यो उमेर नपुगेको व्यक्ति त्यो चुनावमा जितेर पनि उहाँले चाहिँ अब उमेरको अनुसारले त्यो मन्त्री बन्ने योग्य छैन भनेपछि त उहाँलाई भोट दिनेहरू जनताहरूले होइन, नागरिकहरूले भोट दिएको त त्यो त खेर जाने भयो, पानी फेर्ने भयो। हो, त्यस कारणले एउटा यो पनि समस्या छ जेनजीको विद्यार्थीमा, जुन जो पार्टी खोलेर जान्छु भनेर। तर पार्टी खोल्नु भन्दाखेरि जेनजीको विद्यार्थी पार्टी खोलेर अगाडि बढ्नुभन्दा पनि यो चाहिँ भनौँ न एउटा चाहिँ अलग्गै एउटा जेनजीको विद्यार्थी बनेर चाहिँ एउटा चौकीदारको काम गरेर बस्यो भने चाहिँ जेनजी विद्यार्थीहरूको भविष्य चाहिँ उज्जवल हुन्थ्यो।
जेएनजीहरू होइन एकजुट हुनु जरुरी छ, किनकि आज जो पनि आछ मै जेएनजी मै जेएनजी होइन भनिराखेको छ होइन। अनि यसमा एकजुट नभए त उँभो लाग्ने जस्तो पनि भएन। अनि यो समग्र कुरा हुँदाखेरि जेएनजीले न्याय चाहिँ कहाँ पाउँछ भनेपछि चाहिँ पहिला सुरुमा त संविधान नै संशोधन हुनु पर्यो होला नि होइन?
हो, पहिला संविधानै संशोधन हुनु पर्यो, संविधान खारिज हुनु पर्यो, यो संसद विघटन हुनु पर्यो र जति पनि पुराना दलका भ्रष्ट नेताहरू छन् होइन, जसलाई आरोप लागिरहेछ त्यसलाई चाहिँ उनीहरूको फाइल खोलेर उनीहरूलाई चाहिँ जेलको हावा खिलाउनु पर्छ। जबसम्म पुराना दलका पार्टीहरू भ्रष्टाचार भनेर चाहिँ प्रमाणहरू पनि त अहिले मन्त्रालयमा दराजमा त थन्केर बसिरहेछ नि, त्यो दराजमा थन्केको फाइलहरू खोलेर चाहिँ यिनीहरूलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाएर चाहिँ यिनीहरूलाई चाहिँ जेलको हावा नखेलाउन्जेलसम्म यो संविधानमा संशोधन गर्नु पनि मिल्दैन र सङ्गठन संसद विघटन पनि गर्नेको केही भेल्यु हुँदैन र नयाँ सरकारले कुनै काम गर्छ पनि यो कुनै यसको ग्यारेन्टी छैन। त्यस कारणले पुराना दलका नेताहरू त पहिल्यै भ्रष्टाचार छ भनेर पुराना दलका सरकार हुँदैन नि यो चाहिँ आरोप प्रत्यारोप र कति नेताहरूलाई चाहिँ जेलमा लगेको थुनेको पनि छन् हैन, कति त ढलौटीमा पनि अहिले बाहिर निस्केका छन्। हो त्यस्तो त्यस्तोको चाहिँ फाइलहरू फेरि खोलेर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। जस्तै अहिले तपाईँको एउटा के बोहरा भन्ने छ नि, यो माओवादीको के
मोहरा।
कृष्ण मोहरालाई हेर्नुहोस् त, सुनकाण्डमा चाहिँ दुई दुईचोटि त उहाँलाई जेलमा लगेर थुनेर पनि छोडेको थियो। फेरि अहिलेको यो जेनजीको सरकारले फेरि कृष्ण बहादुर मोहरालाई चाहिँ फेरि सुनकाण्डमा चाहिँ क्र्याप झ्याप गरेर हिजो भर्खर यो दिल्ली बजार यो कहाँनिर यो काठमाडौँको सुन्धारा जेलमा चाहिँ चलान गरेको छ भनेपछि अरू नेताको हातमा चाहिँ किन यो कारबाहीको प्रक्रिया अगाडि बढाएन?
हो, यहाँनिर म आएँ। जस्तै अब माओवादीले पनि प्रतिक्रिया के दिएको छ भनेपछि होइन, पहिला जब कि कानुनी कारबाही पुरा भएर निस्किसकेको मान्छे अहिले फेरि कुन काण्डमा हाल्यो, हामीलाई प्रमाण त चाहियो नि, सार्वजनिक त हुनु पर्यो नि होइन भनेर प्रतिक्रिया दिइराखेको छ।
हो,
अनि यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? अनि
वास्तवमा भन्दाखेरि कृष्णबहादुर महरालाई चाहिँ कानुनले चाहिँ धेरै नै उहाँलाई चाहिँ दण्ड दिएको हो। किनभने उहाँले अपराध गर्नुभएको थियो, उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई दण्ड दिनु ठिक थियो। तर यो दण्डको साथसाथमा काङ्ग्रेसका एमालेका नेताहरू पनि त छन् नि, उहाँभन्दा पनि धेरै भ्रष्टाचार गर्नेहरूको फाइल अहिले पनि दराजमा थन्किरहेको छ भने उहाँहरूले चाहिँ कुनै पनि कानुनको चाहिँ सजाय नभोगिकन ढलोटीमा जमानतमा हैन छुट्ने।
हो हो।
तर यो कृष्णबहादुर महरालाई चाहिँ माओवादीकोलाई चाहिँ दुई दुईचोटि त उहाँले त कानुनले त क्र्याप झ्याप गरेर थुनामा राखेको हो नि त। अब तेस्रोपल्ट पनि त्यही एउटा व्यक्तिलाई चाहिँ जुनै सरकार आयो भने त्यो कृष्णबहादुर महरालाई मात्रै थुनेर चाहिँ के भ्रष्टाचारहरू यो चाहिँ अपराधीहरू छ के उनीहरूलाई चाहिँ अब भनौँ छोडिदिने त? के त्यो भ्रष्टाचारलाई यिनीहरूलाई छोडिदिँदाखेरि अब भ्रष्टाचार चाहिँ निर्मूल हुन्छ त? हुँदैन नि देशबाट। निर्मूल पार्नुको लागि त कृष्णबहादुर महरालाई जस्तै यिनीहरू काङ्ग्रेसका शीर्ष नेताहरू, काङ्ग्रेसका एमालेका यी नेताहरूलाई पनि त फाइल खोलेर क्र्याप झ्याप गरेर त यिनीहरूलाई खोरमा राखेर चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनु पर्छ। अनि मात्रै भ्रष्टाचार चाहिँ हाम्रो देशबाट चाहिँ निर्मूल भएर जान्छ नि। जब भ्रष्टाचार ठुल्ठुला भ्रष्टाचारीहरूलाई चाहिँ बाहिर राख्ने, सत्ता पावर कुर्सीमा राख्ने, अनि चाहिँ कमजोर भएका व्यक्तिहरू चाहिँ लाई चाहिँ क्र्याप झ्याप गरेर चाहिँ ठुलो माछा पक्र्यो भनेर चाहिँ वाहवाही लुट्ने, यो काम, यस्तो कामले त देशमा कहिले पनि भ्रष्टाचारको अन्त्य हुँदैन। यो त भ्रष्टाचार त जुनै सरकार आए पनि यस्तो भ्रष्टाचार त भइरहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने आज कृष्ण बहादुर महरालाई जुन कानुनको कटघरीमा उभाएको छ भने त्यसरी नै गिरिबन्धु काण्डमा हैन, जस्तै भुटानी शरणार्थीको काण्डमा, यो भिजिट भिसाको मानव तस्करको काण्डमा हैन, यस्ता यस्ता लौडा काण्डहरूदेखि व्हाइट बडी काण्डहरूको यी अपराधीहरू, गिरिबन्धुको काण्डहरू, यिनीहरूको अपराधीहरूलाई पनि तुरुन्तै अहिलेको अहिले कानुनको कटघरीमा उभाएर चाहिँ यिनीहरूलाई चाहिँ कालकोठरीमा राखेर यिनीहरूलाई चाहिँ सजाय दिनै पर्छ। होइन भने एकजनालाई मात्रै यो कृष्णबहादुर महरालाई मात्रै बारम्बार पटक पटक होइन पुलिस प्रहरीहरूले पक्रेर थुनेर चाहिँ कारबाही गरेर चाहिँ यसमा चाहिँ यो भ्रष्टाचार चाहिँ खत्तम हुन्छ र भ्रष्टाचार अब गर्दैन भनेर चाहिँ विश्वास गर्ने चाहिँ ठाउँ छैन।
जस्तै अहिले चाहिँ जुन जेएनजीको आन्दोलन असफल भयो होइन, हाइज्याक भनौँ या असफल भनौँ, जेसुकै भनौँ, यसमा बालेन शाहको हात छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, वास्तवमा अहिलेको अवस्थाले चाहिँ बालेन शाहले पनि अब जुन जेनजीको आन्दोलन हुन अगाडि चाहिँ समर्थन गर्यो हैन, अरू जेनजीको विद्यार्थीहरू त्यो उमेरको भित्र पढ्नेहरू मात्रै जेनजीका विद्यार्थीहरू त्यो आन्दोलनमा चाहिँ सहभागी हुन पाइन्छ र उमेर नागिसकेका व्यक्तिहरू, जेनजीको विद्यार्थी नभएका व्यक्तिहरू चाहिँ यो आन्दोलनमा चाहिँ प्रवेश गर्नु पाइँदैन, आन्दोलनमा चाहिँ सामेल हुन पाइँदैन भनेर त बालेन शाहले त्यो शब्द बोल्नुभएको, स्ट्याटस लेख्नुभएको त सबैलाई जानकारी भएको हो। त्यसपछि जेनजीले आन्दोलन गरेपछि त प्राप्त भइसकेपछि चाहिँ जब सरकार बनाउने बेलामा चाहिँ जुन बालेन शाहलाई चाहिँ अफर आएपछि बालेन शाहले प्रधानमन्त्रीको पद किन ठुक्राउनु भयो? यदि उहाँले चाहिँ नेतृत्व लिने चाहनु इच्छा राख्नु भएको थिएन भने, यो सरकार भ्रष्ट सरकारलाई चाहिँ गिराउनु थिएन भने उहाँले किन जेनजीको चाहिँ आन्दोलनलाई चाहिँ साथ सपोर्ट गर्यो? हो, यही एउटा चाहिँ चिन्ताको विषय बनेको छ। आज बालेन चाहिँ के विदेशीबाट इसाराबाट चाहिँ देशमा चाहिँ एउटा चाहिँ काम गरेको जस्तै देखाएर चाहिँ देशलाई चाहिँ दुर्घटनातिर लाने चाहिँ यो षड्यन्त्र हो कि भनेर चाहिँ अब आम दर्शकहरूले, जनताहरूले, जस्तै बालेनको फ्यानहरू दर्शकहरूले पनि यो कुरा बालेनमाथि चाहिँ औँला उठाइरहेछ। यसले चाहिँ अब भनौँ न शङ्काले लङ्का जलाउँछ भने जस्तै अहिले बालेनको पनि अवस्था यस्तै छ। शङ्काले लङ्का जलायो नि त, बालेनले जुन अब जुन तरिकाले अहिले जुन स्टार्टअप मात्रै लेख्ने काम भइरहेछ, जुन घाइते विद्यार्थीहरू, जेनजीका विद्यार्थीहरूलाई पनि अब हस्पिटलमा पनि हेर्नु जान सक्ने त्यो समय दिनु भएन। त्यो पीडितहरू त मृतक भएका त्यो आफन्तहरूलाई पनि त एउटा समय दिएर उहाँलाई चाहिँ एउटा विश्वास दिएर आश्वासन दिएर चाहिँ एउटा चाहिँ राहत दिनु सकिन्थ्यो नि त। ल बालेन शाह चाहिँ आन्दोलनमा सरिक नभए तापनि जब हस्पिटलमा पुरा ती घाइते विद्यार्थीहरूको उपचार हुने क्रममा चाहिँ एउटा मानवताको नाताले पनि त हेर्नु जानु पर्थ्यो। त्यो मृतक भएका ती बाल विद्यार्थीहरूको गार्जेनहरूलाई, आमा बुवाहरूलाई चाहिँ भेटघाट गरेर एउटा चाहिँ शान्ति दिनु सकिन्थ्यो नि। त्यो पनि कार्य गर्नु नसक्नुको कारण के हो त? कि साँच्चीकै बालेनले चाहिँ जनताप्रति त माया नगरेको हो कि जनताले मात्रै बालेनको राम्रो काम देखेर बालेन बालेन भनेर माया मात्रै जनताबाट मात्रै माया देख्यो नि त। तर बालेनको तर्फबाट चाहिँ जनताप्रति चाहिँ माया चाहिँ नदेखेको कारणले गर्दाखेरि बालेन पनि अब विदेशीकैबाट चाहिँ फन्डबाट यो चलेको हो कि भन्ने, पश्चिमाबाट परिचालन भएको हो कि भनेर चाहिँ अहिले चाहिँ आम आरोप चाहिँ बालेनमाथि लागेको छ।